सबैजनालाई स्वागत गर्न चाहन्छु आजको हाम्रो नयाँ भिडियोमा। साथीहरू, अहिले म छु बर्दियाको गुलरिया भन्ने ठाउँमा। यहाँनिरबाट चाहिँ हामी गहुँ लगेर जाँदैछौँ नारायणघाटको लागि। अस्तिको ट्रिपको भ्लग चाहिँ अलिकति त्यस्तै ननस्टप चलाउनेमा पर्यो अनि खिच्न पनि पाइएन र उता महेन्द्रनगर गए पछाडि चाहिँ एडिटिङ र अपलोड गर्न पनि पाइनँ मैले, त्यसैले चाहिँ आएन। जस्तो हामी सुनौलबाट महेन्द्रनगर को चाहिँ ट्रिप लगेर गएको थियौँ, छड लगेर गएका थियौँ। त्यतिखेरको भ्लग अलिकति मात्र छ, त्यो कुनै दिन मैले कम्प्लिट गरेर हाल्नेछु। र आजको भिडियोमा चाहिँ मैले अब सकेसम्म सबै चिज देखाउने कोसिस गर्नेछु। बर्दियामा छु, एकदमै गर्मी छ यहाँ, वरिपरि एकदम धानहरू हरियो पुरै के दामीसँग फलेको छ। अनि पर परसँग पुरै समथर एरिया छ तराईमा, एकदम खतरैसँग धान फलेको छ। हाम्रोतिर त यसरी धान फलेको देख्नै पाइँदैन, किनभने पानी नै छैन। जग्गा जमिन राम्रो भए पनि पानी नै छैन, सिँचाइ नभएको हुनाले खेतहरू छैन नि त्यस्तो। एकदम राम्रो फलेको हुँदो रहेछ धान। अनि पानीको पनि प्रशस्त के टेन्सनै भएन। अघि भर्खर लुगा धोइयो नुहाइयो त्यहाँ कलधारोमा होइन, पानीको लागि पनि चिन्ता छैन। तराईमा अलिकति बस्नको लागि चाहिँ हावापानी चाहिँ अलि सुहाउँदो होइन कि मान्छेको लागि भन्ने जस्तो लाग्छ, किनभने लास्टै धेरै गर्मी छ गर्मी समयमा। त्यस पछाडि जाडो दिनमा त्यसै गरी धेरै नै जाडो हुन्छ अनि मच्छरहरूको समस्या धेरै हुन्छ क्या तराई एरिया। अब स्कुलहरू, हस्पिटलहरूको सेवा सुविधाहरू यस्ता कुराहरूलाई लिएर हेर्ने हो भने त तराईमा बस्नको लागि ठिक छ। इफ हाम्रो नेपालमा पनि के बाहिर जस्तै भनौँ न, अलि नेपालले पनि हाम्रो पहाडी एरियाहरूमा पनि के जुम्ला, जाजरकोट होइन, कता कता भन्छ एकदम माथिको पहाड के जहाँ चाहिँ हावापानी राम्रो हुन्छ बस्नको लागि, त्यस्तो ठाउँहरूमा पनि राम्रो विकास गरिदिएको भए, राम्रो हस्पिटलहरू, राम्रो स्कुलहरू होइन, सरकारी कार्यालयहरू त्यस्तो ठाउँमा गरिदिएको भए त मान्छेहरू अहिले पहाडबाट हिमालबाट सेवा सुविधा भएको हुनाले तराईतिर झर्छौँ नि त। सब अलि राम्रो ठाउँमा नै त्यस्तो सेवा सुविधा लगिदिएको भए, लग्न सकेको भए त कति राम्रो हुन्थ्यो नि मान्छेलाई बस्नलाई पनि। ओहो, यस्तो दामी ठाउँमा बस्न पाइन्थ्यो होइन। सेवा सुविधा छैन, के गर्ने, बाटै छैन, डाँडा काँडामा सडक नै छैन, एउटा घर त्यहाँ छ, एउटा घर त्यहाँ छ। मान्छे अपर जपर बिरामी पऱ्यो भने हस्पिटल कसरी लैजाने, त्यो नै सम्भव छैन। पढ्नलाई राम्रो स्कुल नै छैन, स्कुलमा पढ्ने विद्यार्थी पनि छैनन्। सो यस्तै यस्तै कारणले गर्दाखेरि नै पहाडमा त्यस्तो राम्रो हावापानी जहाँ चाहिँ मान्छेलाई बस्नलाई एकदम उपयुक्त हुने ठाउँ हुँदाहुँदै पनि हामीहरू अब बाध्य भएर तल झर्नुपर्छ, यस्तो ठाउँमा बस्नुपर्छ। यति गर्मी, अघि भर्खरै नुहाएको मैले, तर पनि यस्तो धेरै गर्मी भइसक्यो कि पसिना आइसक्यो लास्टै धेरै। अब झन् यस्तो ठाउँमा पछाडि तपाईँले काम गर्ने दाइहरू देख्नुभयो, यस्तो गर्मीमा कसरी काम गरेर जीवन चल्छ होला, कसरी भनौँ न, धेरै गाह्रो हुन्छ। त्यसैले मेरो भनाइ के हो भने पहाड एरियामा एकदम राम्रो राम्रो ठाउँहरू छ, वातावरण मौसम राम्रो छ पहाडको, त्यस्तो ठाउँमा नै हामीलाई चाहिँ मान्छेलाई बस्नलाई राम्रो हुन्थ्यो होला। अब सेवा सुविधाहरू नभएका कारणले मान्छेहरू सबै तराई तराई भनेर तराईतिर झर्छन्। अब कुनै दिन पहाडी एरियाहरूमा पनि यस्तै विकास होस्, मान्छेहरू तलबाट माथितिर झरुन् के ओहो बस्ने ठाउँ त त्यहाँ पो रहेछ भनेर होइन। हाम्रो सुर्खेतमा चाहिँ जे होस् ठिक ठिकै छ, त्यस्तो गर्मी नै हुँदैन र जाडो पनि हुँदैन त्यति धेरै। तराईको एरियामा हेर्ने हो भने राम्रै छ भन्नुपर्छ बस्नलाई। अनि सुर्खेतको पनि जे होस् दुई तिनवटा ठाउँहरूमा चाहिँ एकदम दामी दामी ठाउँ छ कि मौसम बाह्रै महिना चिसो भइराख्ने कि। सुर्खेतको माथि सिद्ध पाइला भन्छ, अनि दैलेख र सुर्खेतको सिमाना भएको गुराँसे भन्छ नि, त्यो एरियामा पनि बाह्रै महिना चिसो हुन्छ, त्यता पनि सुर्खेत जिल्ला पर्छ। अनि त्यस पछाडि हाम्रो रत्न राजमार्गमा पर्दाखेरि पर्छ नि हर्रे भन्छौँ नि हामीले छिन्चुबाट माथिको डाँडामा, त्यो हर्रेमा पनि बस्नको लागि एकदमै दामी ठाउँ छ क्या, वातावरण बाह्रै महिना चिसो हुन्छ क्या मौसम, त्यस्तो ठाउँमा बस्नु चाहिँ दामी हो। अनि अर्को एउटा भोटेचुली भन्छ होइन, सुर्खेत जिल्लामै पर्छ, हाम्रो गुमीबाट माथि जानुपर्छ, भोटेचुली भन्छ, त्यो एरियामा पनि एकदम दामी छ क्या वातावरण मान्छेलाई बस्नको लागि, चिसो कुल ठाउँमा बस्नको लागि लुगाहरू लगाउन पाइन्छ दामीसँग, खानेकुराहरू खाएको पनि पचाउन सकिन्छ चिसो ठाउँमा, कुल दामी। अहिले सम्झिनुहोस् न, यस्तो गर्मी भइरहेको मलाई अब त्यो चिसो दिनहरू क्या मिस गर्छु होइन। हुन त अब चिसो दिनमा पनि फेरि कहिले घाम लाग्ला भन्ने त हुन्छ, तर पनि शरीरलाई चाहिँ एकदम राम्रो लाग्छ। र आजको भ्लगमा मैले अलि बाहिरको कुराहरू गरिदिएँ जस्तो लाग्यो होइन, तपाईँहरूको माइन्ड कन्भर्ट गरिदिएँ होला, त्यसको लागि माफी चाहन्छु। अब कुराकानी गर्दै जाँदाखेरि यो गर्मीको मौसम देखेर मैले ठ्याक्कै कुरा त्यता निकालिहालेँ। र अब आज हामी नारायणघाट जाँदैछौँ। अहिले यहीँ हामीलाई लगभग 5 बज्न लागिसकेको छ। गाडी त मैले बिहानै हालेको थिएँ, तर त्यो जोखेर अनि फेरि त्यो रस्सी बाँधेर लोड गर्दासम्म टाइम लाग्यो, त्यसैले अब ढिला भयो। यहाँबाट लगभग धम्बुजी निक्लिन नै मलाई 1 घन्टा जति लाग्छ। त्यहाँबाट फेरि कोलपुर, कोलपुरबाट सिधै ननस्टप हिँडिन्छ। अब भोलि कतिखेर पुगिन्छ, दिउँसोसम्म पुगिन्छ होला, बेलुकासम्म, भोलि यस्तै टाइमसम्म गाडी चाहिँ खाली गर्न पुगिन्छ होला। अब बाटोमा कता कता खाना खाइन्छ, के के हुन्छ, मैले सबै कुरा देखाउँदै गर्नेछु। सो नआत्तिएर भिडियोलाई हेर्दै गर्नुहोस्। यस्तै खालका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल जुङ्गे दाइलाई सब्सक्राइब गरिदिनु होला र आजको भिडियो मन परेको भए एउटा लाइक गरेर र अब भिडियो कस्तो लाग्यो एउटा अवश्य पनि कमेन्ट गरेर भिडियो हेरिदिनु होला है हजुर। अनि म जस धेरैजनाले अस्तिको भिडियोमा के भन्नु, दाइ यो सिट भएन सिट भएन भन्नुहुन्थ्यो। यो सिट चाहिँ यत्तिकै छ, अब ननस्टप हिँडेको हुनाले चाहिँ बनाउन पाइराखेको छैन। तर यहाँ चाहिँ मैले यो तन्नालाई राखेर आफूलाई कम्फर्टेबल हुने तरिकाले राम्रैसँगले चलाइरहेको हुन्छु, त्यति धेरै पिर नमानिदिनु होला। अरू त त्यस्तै हो, गाडीभित्र अब सजावट पनि त्यस्तो धेरै छैन, सजाउनलाई पनि टाइमै हुँदैन, ग्यारेजमा हाल्नलाई ननस्टप हिँडिराखेको हुन्छ। बारचक्काको लागि फेरि लोडिङहरू धेरै नै पाउँदो रहेछ कि, अनि ननस्टप हिँडेको हिँडेको हुन्छौँ नि त हामी, त्यसैले गर्दाखेरि हो। गाडी चलिरहेछ, बनाउने कुराहरू यस्तै हो, त्यही भएर काम काम भनेर हिँडिरहेछौँ। सो अब हेर्दै गर्नुहोस्, अब एकैछिनमा सायद लोड भएर हामी निक्लिन्छौँ यहाँबाट। हेलो एन्ड गुड मर्निङ साथीहरू, अहिले हामी अब भुमै पुग्दैछौँ। हिजो राति नै हामी नेपालगञ्जबाट हिँडिसकेका थियौँ, भिडियो पनि तपाईँले देख्नुभयो त्यो। रातभरि हिँड्यो ननस्टप, बिचमा एक ठाउँमा अलिकति सानोतिनो लफडा पनि भयो। 3 बजेतिर धानखोलाको जङ्गलको बाटोमा एउटा ट्रकवालासँग उसको चाहिँ लुकिङ ग्लास झऱ्यो कि, साँगुरो ठाउँमा ओभरटेक गर्दै थियो, त्यस्तो बेलामा लुकिङ ग्लास झऱ्यो, त्यस पछाडि लफडा भइरहेको थियो। यो विषयमा म पछि भ्लगको अन्तिममा के कस्तो भएको के के भयो भन्ने विषयमा भन्नेछु। त्यस पछाडि तल चनौटाको लागि सिधा प्लेन बाटो गुडिरहेका थियौँ, कङ्गारूको टायर फेरि पड्कियो, अनि स्पेयर टायर पनि अहिले थिएन हामीसँग राम्रो, अनि कङ्गारूको टायर उठाएर अहिले 10 चक्कामै हिँडाइरहेको छौँ गाडी। 7:30 बज्न लाग्यो, अनि अहिले चाहिँ एकदम चर्को घाम लागिरहेछ, एकदम आँखामै परिरहेको थियो अलि उता हुँदासम्म। अहिले चाहिँ हामी बाटो अलि यस्तोतिर घुमेको भएर आँखामा परिरहेको छैन, नत्र त अघि यस्तो आँखामा परिरहेको थियो, यति चर्को घाम लागिरहेको कि सिधै सिसामा पर्ने के, झन् सिसामा स्टिकरहरू पनि केही छैन नि त हाम्रो। अब हामी के भन्छ बर्दियाबाट नारायणघाटको लागि लोड लिएर आएका छौँ। नारायणघाट 100 किलोमिटरको हाराहारीमा होला अब, तर बाटोको अवस्था अलिकति अब खराब छ। 91 किलोमिटर मात्र रहेछ नारायणघाट, त्यसैले गर्दाखेरि अब कति समय लाग्छ हेरौँ। आज बेलुकासम्म चाहिँ त्यहाँबाट खाली भएर पनि कहाँ हुन्छ जक्सन, त्यहीँबाट माल पाउने अवस्था भयो भने त्यहीँ, होइन भने भैरवासम्म चाहिँ आइन्छ होला। बाटोको अवस्था अगाडि चाहिँ यो भूमि कटेर अगाडि गइसकेपछि एकदमै खतरा छ कि, खतरा त के भन्ने, तर झ्याउ लाग्दो छ कि। त्यो पनि आज यसो दिउँसोमा छु, अस्तिको चोटि जाँदा त राति भएको थियो नि त, दिउँसोमा छु, त्यसैले अब यो चोटि चाहिँ देखाउने छु मैले, हेर्दै गर्नुहोस् है त। अब हामी अलि अगाडि कहाँ पाउँछ यसो चिया नास्ता पसलमा रोकेर केही खाजासाजा खाएर फ्रेस भएर त्यहाँबाट हिँड्छौँ। खाना खानलाई सायद दाउन्नेको उकालो टपमा त्यतातिर चिसो हुन्छ नि अलिकति, त्यतातिर खाना खानु पर्ला जस्तो लागिरह। हेरौँ कहाँ कहाँसम्म पुगिन्छ। टायरको अवस्था यस्तो छ, अनि अब ट्राफिकले देख्ने बित्तिकै फाइन काटौँ भनिहाल्छन्, गाह्रो छ यार। बाटोभरि पैसा बाँड्दै आइराख्यो। हिजो बेलुका फेरि पार्किङ लाइट नबलेर तनाव भएको थियो। पार्किङ लाइट नबलेको बाटोमा दिँदै हिँड्नुभन्दा चाहिँ फाइन काटौँ भनेर फाइन काटियो। एकछिन पछाडि त फेरि पार्किङ लाइट बलिदिरहेको के, त्यो फाइन काटेको पैसा यत्तिकै खेर गयो। अनि फेरि कङ्गारू उठेन भनेर अहिले भर्खर पनि एकजना सर भेटिनु भएको थियो, खर्च पानी दिएर छुट्टिनु पर्यो। अब के गर्ने, टायर पङ्चर छ सर, अगाडि गएर बनाउने हो भनेको कहाँ हुन्छ, त्यस्तो हुँदैन अरे। अब पङ्चर भएको टायर कस्तो गर्ने त, अब ठाउँको ठाउँ कहाँबाट ल्याएर हाल्नु त होइन नयाँ टायर। के गर्ने, सिस्टम नै त्यस्तै छ, केही भन्न पनि भएन, गाह्रो छ। अनि विशेष त्यो राति के के भएको थियो भन्ने विषयमा चाहिँ म गाडी रोकेको बेलामा खाली हुँदाखेरि चाहिँ प्रष्ट रूपमा भन्नेछु। सो हेर्दै गर्नुहोस् अनि लाइक गर्न छुटाउनु भयो भने लाइक गरिदिनुहोस् है त्यो भिडियोमा चाहिँ। अब हामी भुमै पुग्दैछौँ। बुटोलबाट भुमै चाहिँ कति धेरै त थिएन होला, तर हामी अब बुटोलबाट त्यहाँ बिचमा अस्ति पुल भाँचिएर दुःख पाइएको भिडियो पनि हेर्नुभयो नि त। त्यसैले गर्दाखेरि चाहिँ सिधै हामी त्यहाँ गोरुसिंहेभन्दा अगाडि फायर लाइनबाट भित्री बाटो आएर लुम्बिनी राजमार्ग हुँदै के त्यो गौतम बुद्धको त्यो हुँदै पर्सा चोक आएर फेरि त्यहाँबाट बेतरी, त्यसपछि देवकोटा चोक, देवकोटा चोकबाट भित्र आएर हामी यो अहिले यो भित्री रोडबाट चाहिँ भुमै मेन पूर्व पश्चिम हाइवेमा अब मिसिँदैछौँ एकैछिनमा। अनि त्यस पछाडि त फेरि सरासर सिधै बाटो हिँड्ने अनि नारायणघाट पुग्ने हो। अरू भाइ धीरेन्द्र, अहिले बल्ल आँखामा परेन यार घाम यताबाट। लास्टै गर्मी के गर्मी त आम्मा। अहिले हामी ठ्याक्कै भुमै चोक निक्लिसकेका छौँ। यहाँबाट चाहिँ बाटो अब पिच पनि छ काहीँ काहीँ, अनि बढी मात्रामा चाहिँ यस्तै खाल्डाखुल्डीहरू छन्। अब घाम पनि आँखामा परिरहेको छ। हेटौडा, जनकपुर, काँकडभिट्टा कति कति किलोमिटर देखिरह। यहाँबाट त अब धुलै धुलो, खाल्डाखुल्डी पुरै खतम बाटो सुरु भयो। घाम पनि अब आँखामा पर्न लाग्यो। अब अहिले हामी ठ्याक्कै नवलपरासीको बर्दाघाटमा छौँ। अब यहाँबाट चाहिँ अलि अगाडिबाट दाउन्नेको उकालो सुरु हुन्छ। अस्ति काठमाडौँ जाँदा त हामी धेरै समय जाममा परेका थियौँ, तर अहिले बाटोको अवस्था ठिकै छ होला, जाममा परिँदैन होला। जाममा कति नपर्ने भन्ने त हुन्न होइन दाउन्नेमा, किनभने त्यहाँ अब बाटो खतम हुन्छ, अलिअलि गाडी बिग्रि नै रहेका हुन्छन् कि, एउटा दुइटा गाडी बिग्रिरहेका हुन्छन् अथवा काहीँ बाटो साँघुरो हुन्छ, अनि त्यस्तो हुँदाखेरि जाम परिहाल्छ। पहिला कति राम्रो थियो यार यो बाटो यार, बुटोलबाट नारायणघाटसम्म। बरु उता बुटोलबाट उता कोलपुर जाँदाखेरि खतम थियो, यताको बाटो दामी थियो। अहिले उताको बाटो राम्रो छ, यताको बाटो खतम भएको छ क्या। पूर्वका नाइटहरू पनि आइसक्यो। ओहो, यता पनि चेकिङ हुने होला यार, टायर के गर्ने। कि यत्तिकै धारेर हिँडिदिने हो र? त्यहाँनिर मात्र होइन, त्यहाँनिरको लागि मात्रै क्या। लिफ्ट एक्सल झारिसकेको अवस्था। त्रिवेणी 25 किलोमिटर, इटहरी 455, धरान 476 किलोमिटर। अब यहाँनिर एकछिनबाट चाहिँ दाउन्नेको उकालो सुरु हुन्छ। चेकिङ पर्छ होला, म एकैछिनमा फेरि तपाईँहरूलाई देखाउँछु है। हामी त्यहाँ चेकिङबाट क्रस भएर पनि अब दाउन्नेको उकालो सुरु भइरहेछ। अस्ति त तिनै तिन गएको थिएँ माथिसम्म, आज हेरौँ कहाँसम्म पुग्छ। बाटोमा गाडीहरूले डिस्टर्ब गरिदिन्छन् क्या, नत्र त गाडी जान्थ्यो होला माथिसम्मै। त्यो उताको ट्राफिकले के भन्दै थिए? उता भित्रबाट हल्दार हो कि के आएको थियो नि, के भन्दै थियो तिनले? ओए तान्छ कि, तान्नुपर्छ भाइ, तान्नुपर्छ। पानी धेरै चिसो छ, राखौँ है, खानुपर्छ अहिले। दाउन्नेको बाटो कहिल्यै नबन्ने भयो। यहाँसम्म तिनै तिन हिँडेको छ गाडी। अलिकति त्यहाँ खाल्डाखुल्डी ग्राभेल थियो क्या, त्यहाँ हल्का पिकअप कम भइहाल्यो क्या। त्यहाँ पनि यस्तो पिच भइदिएको भए त राम्रैसँग हिँड्थ्यो गाडी यार। निकल भाइ निकल। दाउन्नेको उकालोको पहिलो टर्निङ कटिसकेको छ। पुरा धुलै धुलो भइएको छ यार। बाटो बनाउने क्रममै छ, बनाउँदै गर्छ भत्किँदै गर्छ, यही त छ समस्या। जाऊ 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 भाइ जाऊ। बर्दघाट बजार देखिरह अलिकति। यस्तो घाम यार त। तिनै तिन कहाँसम्म जान्छ त्यहाँसम्म नै भिडियो हुन्छ, गियर चेन्ज गर्न पर्ने भयो भने। यहाँसम्म पनि तिनै तिन छ है गाडी। पिकअप लिइसक्यो गाडीले फेरि। यहाँनिर चाहिँ खतम भयो कि बाटो पुरै पहिरो झरेर हो यस्तो यस्तो ठाउँमा।
दुई हाल्नै पर्ने रहेछ क्या। बाटै झरेको छ यार मा। पिचै पिच भइदिएको भए 3मा पनि मजाले जाने हो। त्यहाँ धेरै खाल्डाखुल्डी थियो। 3 नम्बरमा पिकअप तोड्ने समस्या हुने भएको हुनाले 2 हाल्छु भनेको बिग्रिएर पछि 1मा उठाइयो। फेरि 2 गियर चाहिँ मैले लगाइ नै हालेँ। अरू बाटो यस्तै छ होइन, कति देखाउनु यो खतमै खतम बाटो होइन। ए हो, दाउन्नेको उकालो भनिसकेपछि कहिले राम्रो हुँदैन, जहिले यस्तै हुन्छ। 3 नम्बर खाएन, अब कहाँसम्म जान्छ, 2मै जानुपर्छ। अलि माथि गएर त खाइहाल्छ फेरि उ त्यहाँनिरबाट। बिहानको घाममा यस्तो आँखा पोल्छ यार, चस्मा लगाइरहेको छु तैपनि आँखामा पऱ्यो भने यस्तो आँखा पोल्छ। धन्न अलिकति सुतियो, 3-4 घन्टा जति सुतियो। जो के भन्छ चनौटाभन्दा अलि यता आएँ त बर्दियाबाट त्यहाँसम्म ननस्टप ल्याएँ के अरे। त्यस पछाडि चनौटाबाट यता आइसकेपछि त्यो बिचमा त्यो एउटा गाडीसँग पनि लफडा भयो, टायर नि पङ्चर भयो, अनि के झ्याउ लाग्यो जस्तो भयो, अलिकति निद लाग्ला जस्तो लाग्यो। त्यसपछि हाम्रो धीरेन्द्र भाइले चाहिँ गाडी सिधै यहाँ पुर्याइदिए, भुमै नजिक ननस्टप ल्याइदिएछन्। त्यसपछि फेरि त्यहाँबाट यता मैले चलाइरहेको छु। अब हामी नारायणघाट पुगेर खाली गरिहाल्छौँ। यो उकालोमा 1 नम्बर खायो भने त गाडीले यार बर्बाद हुन्छ नि यार, 1 नम्बरमा हिँड्नु पऱ्यो भने त यहाँ। तर खाँदैन होला यार 1 नम्बर त कसै गाडीले नि। बाटो राम्रो भयो त तिनै तिन हिँड्ने भने यार, तान्ने गाडीहरू यसमा पिकअप तोडिदिन्छ नि त खाल्डाखुल्डी। हाम्रो सुरुको टर्निङमै खाल्डाखुल्डी थियो, तर पनि मैले अब एकदम थिचेर आइरह भएर अनि बल्ल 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 चढेको गाडी, न त त्यहाँनिर पिकअप तोड्ने थियो। र अस्ति यहीँबाट जाम सुरु भएको थियो, एकैचोटि नारायणघाट पुग्दाखेरि खुलेको जाम। पुरै धुलै धुलो भएको छ यार गाडीभरि, मान्छे पनि। यहाँ अब पानी पऱ्यो भने हिलो हुन्छ, घाम लाग्यो भने त्यही हिलो धुलो हुन्छ, चिल्लो बाटो बन्दैन, गर्ने के समस्या छ। खाल्डा खुल्डी धुलो धुवाँ धेरै चिजहरूको सामना गर्दै हामी दाउन्नेको उकालो लगभग सकेर अब माथि टपमा पुगिसकेका छौँ। यहाँबाट पनि फेरि त्यही हो, धुलो धुवाँ र खाल्डाखुल्डी नै छ। तल दुम्कीबाससम्म त्यस्तै छ, त्यसपछि उताको बाटो पनि यस्तै छ, राम्रो चाहिँ काहीँ पनि छैन। अब खाना खाने टाइम त हुन हुन लाग्यो हो, फेरि अगाडि गएपछि खाना खाने फिक्स छैन क्या, स्टाफ होटलहरू हुन्छ कि हुँदैन भन्ने हो। गाडी पार्किङ गर्ने ठाउँ पनि हुँदैन कि यता हिँड। हाम्रो पनि गाडीभित्र एकदमै धुलो छिर्छ, यहाँ मुनितिर पुरै प्वालहरू हुन्छ।
पहिला सुरुमा अब नयाँ गाडी बनाउँदाखेरि त्यो प्वालहरू बुझ्ने तरिकाले अब आफूले डिजाइन गरेर के कसरी हुन्छ धुलो नपस्ने किसिमले बनाउन, त्यो हिसाबले अर्डर गर्न सक्यो भने बन्छ पनि त्यस्तै होइन। अनि विशेष त हामी पनि धुलो त खान्छौँ, अब सिसाहरू हुँदैन, साइडको झ्यालबाट पुरै छिर्छ, मुनिबाट छिर्छ, यहाँ अगाडिबाट पनि आउँछ, तलबाट खुट्टातिरबाट पनि। विशेष त बाइकमा यात्रा गर्ने मान्छेलाई त गाह्रो छ यार यो ठाउँमा, धुलो मैलो बनाइदिन्छ बाइक र ट्र्याक्टरमा। गाडीहरूले यस्तो धुलो उडाउँछ। बर्दाघाटदेखि दुम्की बासमा बाइकमा हिँड्ने हो भने त मान्छे चिन्नै गाह्रो हुन्छ, त्यस्तो धुलो हुन्छ क्या। अरे यार यो ठाउँमा कति धेरै इन्डियन गाडी आएको क्या यार। त नेपाली जति पनि लोड गाडी देखिन्छन् आधा इन्डियन छन् आधा नेपाली छन् क्या, त्यस्तो धेरै मात्रामा इन्डियन गाडीहरू छन् क्या यहाँ। पुरै इन्डियाबाट आउँछ गाडीहरू। यो इन्डियाबाट आउने गाडीहरूलाई रोक्न मात्रै सकेको के, भन्सारसम्म रोक्ने, त्यहाँनिरबाट पल्टी गरेर नेपाली गाडीले बोक्ने सिस्टम ल्यायो भने त नेपाली गाडीले त माल बोकी नभ्याउनु हुन्छ। अब फेरि सबै सामान पल्टी गर्न नभ्याउने पनि हुन्छन् होइन, कुनै सामानहरू अब कन्टेनरमा अथवा टेलरमा राखेको चिज जस्ताको जस्तै पुगाउनुपर्छ। त्यस्तो भनौँ न खाली गरेर पल्टी गर्नै नमिल्ने सामान भए चाहिँ आउन दिने, नत्र यो मार्बल सार्बल है चामल सामल के के आउँछ नि, यिनी तरकारी सरकारी जे जति पनि पल्टी गर्न मिल्ने सामान हुन्छ नि तिनी सामान चाहिँ सबै पल्टी गर्दै नेपाली गाडीले भन्सारबाट बोक्ने सिस्टम ल्याउने र इन्डियन गाडीलाई चाहिँ बाइकट हानिदिने कि नेपालमा छिर्नै नदिने गर्ने भने त नेपाली गाडीले धेरै माल पाउँछ कि बोक्नुलाई, समस्या हुन्छ नि। यहाँ अब यति धेरै छ कि झन् काठमाडौँ जाँदाखेरि यस्तै पुरै बाटैभरि इन्डियन गाडी मात्रै हुन्छन्। के गर्ने अब, नेपाली गाडीलाई इन्डियामा जान दिँदैन। अनि इन्डियन गाडीहरू फेरि यहाँ खुल्लम खुल्ला आइरह। सरकार कमजोर लाचार नालायक भएपछि यस्तै हुन्छ के, जनताले दुःख पाउँछन्। हामी अब दाउन्नेको ओह्रालो लगभग झरिसकेका छौँ, दुम्कीबास नजिकै पुगिसकेका छु। यहाँ देख्न सक्नुहुन्छ एकजना बिचरा दाइ र दिदी हुनुहुँदो रहेछ स्कुटरमा। गाडीहरूको बिचै बिचमा पर्दाखेरि यस्तो धुलो मैलो हुनुभयो। बाइकमा त धेरै गाह्रो छ, हाम्रो हालत त यस्तो खराब भइसक्यो, देख्न सक्नुहुन्छ यहाँ सिसाभरि धुलै धुलो लाग्यो। 25-44 यो गाडी त हिजो पनि भेट भएको थियो हाम्रो। बाबा यो बाटो कहिले बन्ने होला यार, मुगलिनको जस्तै के पिच जाममा 4 लेन बाटो। किन यिनीहरूले साइड गाडी ओह्रालो यार, खाल्डा खुल्डी मुस्किलले झारियो गाडी। उकालोमा चढाउन धौ, ओह्रालोमा ओह्राल्न ढौ। यस्तो रेडिमेड क्याबिन भएको यो टिप्परहरू ट्रकहरू हुन्छ नि, मान भारत बेन्चको, त्यस्तोमा चाहिँ अलि राम्रो हुन्छ होला यार। सिसाहरू लक गरिदियो भने त भित्र धुलो पस्न पाउँदैन, झन् अझ क्याबिनमा एसी, ओहो हो कति मजा आउँछ होला। हाम्रो हेर है पुरा मान्छे चिन्नै गाह्रो भइरह होला हामीलाई पनि सायद, पुरै धुलो मैलो भइसक्यो।
भारत बेन्जको 6 चक्का डिब्बा, मोनिका ट्रान्सपोर्ट लिमिटेड रे। दाउन्नेमा खाना खाने भनेको होटेल नै देखिएन, स्टाफ होटेल। अनि फेरि गाडी पार्किङ गर्ने ठाउँ पनि त्यस्तो नै के। दुम्कीबास एरियामा आइसकेका छौँ हामी। साथीहरू, अहिले हामी नवलपरासी जिल्लामा छौँ र यहाँनिर चाहिँ यो मध्यबिन्दु एरिया पर्छ लगभग। मध्यबिन्दु एरिया मतलब अब पूर्व पश्चिम राजमार्ग जुन छ 1027 किलोमिटर हो अथवा 1034 कति त्यस्तै किलोमिटर छ नि महेन्द्र राजमार्गको। अब यहाँबाट पूर्व पनि त्यति छ जान, पश्चिम पनि त्यति छ क्या, एकदम मध्यबिन्दु चाहिँ यो नगरपालिकाको नाम पनि मध्यबिन्दु नगरपालिका भनेर राखेको रहेछ कि, मध्यबिन्दु भएको हुनाले। अब नवलपरासी आइसकेका छौँ। अब चितवन नारायणघाट, अब हेरौँ बाटो क्लियर रहेछ भने हामी छिटै पुगिहाल्छौँ। एकदम गर्मीले पोलिसक्यो, स्टेरिङ त समात्नै नसकिने भएको छ, सिसाबाट डाइरेक्ट घामले यतै हानिरहेछ। हो, यस्तै राम्रो बाटो भइदिएको भए पूर्वदेखि पश्चिमसम्म कस्तो दामी हुन्थ्यो होला यार। त्यो त अब सम्झिने पानी छम्किने भने जस्तै भइरह। जब कि नेपालको अब मुख्य राजमार्ग के पूर्वदेखि पश्चिम जोड्ने महेन्द्र राजमार्ग सबैभन्दा ठुलो, सबैभन्दा मुख्य राजमार्ग, प्रमुख राजमार्गकै अवस्था यस्तो छ। अनि त्यस पछाडि लाएर नेपालको राजधानी काठमाडौँ जाने के राजधानीमै जाने बाटोको अवस्था ऊ जस्तो छ। अनि नेपालमा के विकास भएको छ अनि हामी केसका लागि कर तिरिरहेछौँ? मासालाहरू बाटो बाटोमा जसले पनि पैसा उठाइरहेछ, कर सङ्कलन, कर सङ्कलन, कर सङ्कलन। कसम सम्झिँदा पनि यस्तो रिस उठ्छ नि, अब के भन्ने। गाडी 20 लाखको गाडी 40 लाखमा किन्न परेको छ सरकारलाई करै तिरेर। कर तिर्ने पैसा पनि ब्याङ्कबाट लोन निकालेर सरकारलाई कर तिरिरहेछौँ हामीले। अनि त्यो कर तिरेको पैसाको पनि ब्याङ्कलाई हामीले ब्याज तिरिरहेछौँ के। नेपाल सरकार सुन्दैछौ भने गुफा हो के सरकारी पक्षका मान्छेहरू जुन टाउकेहरू छौ नि, देशलाई विकास गर्छु भनेर एजेन्डाहरू ल्याएर जनताहरूलाई झुक्क्याएर भोट पाएर अनि माथि गएर चाहिँ भ्रष्टाचार लुट्नमै व्यस्त भएका टाउकेहरूसम्म यदि यो भिडियो पुग्छ भने तिमीहरू पनि यो बाटोमा हिँड्छौ होला होइन। बाटोमा यात्रीहरूलाई कति गाह्रो हुन्छ भन्ने कुरा तिमीहरूले पनि देख्छौ होला। देख्दैनौ भने तिमीहरूको आँखा फुट्या हुन् कि के भए हुन् होइन, हेरिहाल्नु। लाज मान्नु के, सबभन्दा त लाज मान्नु। यत्रो सानो एउटा टुक्रो देश छ, यही टुक्रोमा पनि विकास हुन सकिरहेको छैन। अर्बौँ अर्ब बजेट भाषण गरिन्छ तर सबै खोलामै जान्छ। अब यस्ता कुरा सम्झिने हो भने त के गर्ने, दिमाग खराब हुन्छ। तर पनि ठिक छ, अब दिमाग खराब नगरौँ होइन। हामी अहिले यात्रामा हिँडिरहेको मान्छे, मुड फ्रेस गराइहालौँ। मुड फ्रेस गराउनलाई चाहिँ सेन्टर फ्रुट, सेन्टर फ्रेस भन्ने खानु पर्दो रहेछ कि।
पनि खाना होला जस्तो लागिरहेको छैन, अगाडि स्टाफ होटेलहरू छैनन्। साथीहरू, अहिले बहुत मुस्किलसँग धुलो मैलो बाटोहरूलाई पार गर्दै अनि त्यस पछाडि आँखा चिम्लिँदै आँखा चिम्लिँदै हामी अहिले पुगिसकेका छौँ चितवन। अब नारायणघाट नजिकै छ, 12-15 किलोमिटर मात्रै होला, नजिकै आइसकेका छौँ। अब एकदम थकाइ लागेको अवस्था अनि गर्मी एकदम धेरै छ कि शीतल कहीँ पनि छैन, गाडी पनि धेरै हिट भयो, त्यही भएर यहाँनिर अलिकति शीतल छ, एकछिन आफू पनि रेस्ट गरौँ र गाडी पनि यस्तो सेलाउन दिउँ भनेर यहाँनिर रोकेको छु। अब हामी छिट्टै चितवन पुग्छौँ। अब आज बेलुकासम्म यो लोड खाली भयो भने यहीँ बसिन्छ, यताबाट पाइन्छ कि पाइँदैन लोड बुझिन्छ, नपाउने रहेछ भने चाहिँ आउँछौँ फेरि भैरवातिर, पाउने रहेछ भने यतै बस्छौँ। हेरौँ के हुन्छ अब। वीरगन्ज 132, काठमाडौँ 141, ढल्केबर 216 किलोमिटर। अब हामी नारायणघाट हो कि नारायणगढ प्रवेश गर्दैछौँ। यो नारायणी नदीको पुल, यो पनि चितवन जिल्ला नै पर्छ, गैँडाकोट भन्ने ठाउँ। रातिमा भए कति सरासर हिँडिन्थ्यो, दिउँसोमा बाइक, अटो, गाडी, बस सबै आउँछन्। यहाँ चेकिङ इन्ट्री गर्छ यहाँ?
गर्दैन, गर्दैन।
हँ? आहा, नारायणी नदी एकदम मस्तको भ्यू देखिरह यहाँबाट। अनि हावा पनि यस्तो दामी चल्यो। गाडीको साउन्डले गर्दाखेरि पनि मेरो आवाज चाहिँ सुनेको छ कि छैन यार, सुनेको रहन्छ भने पछि अब एडिट गर्न पनि नमिल्ने, अहिले बोलेको साउन्ड हो नि त यो। हाम्रो सामान चाहिँ नारायणघाट त्यो अगाडि रहेछ, पर्सा भन्ने ठाउँमा रहेछ, खाली गर्नुपर्ने। अघि फोन गरेको थियौँ पार्टीलाई, खाली हुन्छ भन्दै थिए। अब यहाँबाट चाहिँ काठमाडौँ जाने अनि पूर्व जाने दुईवटा बाटो छुट्टिन्छ, पुलचोक भन्छ यसलाई। आमामा, यो त काठमाडौँ जस्तै भिडभाड छ त यार आज त। यसलाई चाहिँ पुलचोक भन्छ। यहाँबाट लेफ्ट गयो भने काठमाडौँ रोड, पोखरा रोड भयो। अब हामी सिधै अगाडि जान्छौँ। यो भने पूर्व रोड हो, परासी भन्ने ठाउँ, पर्सा। राइट। हात देऊ है उताबाट। ए बाइक हेर्न, यो मान्छे कहाँबाट छिराइदिएछ।
बाइक देखेर त म कायल छु यार। क्या हेभी सहर देखे यार। सडक व्यस्त छ। अब यहाँभन्दा कति देखाउने होइन, पुलचोक देखाइहालेँ, नारायणी देखाइहालेँ, पुल देखाइहालेँ। अब खाली गर्ने ठाउँको एक झलक अनि लास्टमा केही कुरा बोल्ने छु, हेर्दै गर्नुहोस् है हजुर। अगाडिको भ्यू देख्नुहुन्छ। गर्मी त यस्तो छ नि यार बाबा। एयरपोर्ट। झुक्किन्छ त यार, यत्रो लोड गाडी छ, घचाघुचु गर्दाखेरि ब्रेक लागेन भने मर्ने भएन। हेर्नु ओभरट्याक गरेको गाडी। हाकिम चोक भन्ने ठाउँ आइयो। साथीहरू फाइनली हामी पुगेर पनि गाडी चाहिँ खाली हुँदैछ। ओहो, गाडीभित्र त गर्मी रहेछ, यता बस्न सकिँदैन। गाडीभित्र चाहिँ बस्न नसकिने भयो, एकदमै गर्मी भयो, त्यही भएर यता बाहिर पल्टेको। अनि मैले अघि चाहिँ के भन्न खोजेको थिएँ भने त्यो हिजो साँझको खिस्सा सुनाउँछु लास्टमा भनेको थिएँ नि, के थियो भने हामी जस खाना खायौँ होइन, चपरगौरीमा अमिलियाभन्दा अलि उतापट्टि खाना खायौँ, त्यसपछि हिँड्यौँ। अनि लगभग 2:30-3 बजेतिर चाहिँ के भन्छ त्यो धान खोलाको उकालो चढिरहेको थियौँ कि उताबाट चाहिँ यता आइरहेको थियौँ। अनि त्यस्तो बेलामा त्यहाँनिर चाहिँ अब नालीहरू बन्ने काम भइरह नि त, काम भइरहेछ। अनि मभन्दा अगाडि पनि गाडीहरू थिए। अनि अब उकालो चढ्दाखेरि हल्का स्लोमै थियो, अब उकालो ओह्रालो भइरहेको थियो। त्यसपछि एउटा बार चक्का नै आएर आइरहेको रहेछ कि पछाडि पछाडि स्पिडमै आइरहेको छ। हामी त लोड गाडी थियो नि त, त्यो चाहिँ खाली गाडी रहेछ। अनि बिस्तारै आइरहेको छ। अब म चाहिँ बिस्तारै थिएँ, ऊ चाहिँ स्पिडमा आइरहेको रहेछ। अनि के थियो भने बाटो साँघुरो थियो कि, पहिला सुरुमा ठुलो बाटो थियो। अनि त्यसो उता जाँदाखेरि चाहिँ अब म यता लेफ्ट साइडबाट हिँडिरहेको छु, लेफ्ट साइडमा चाहिँ अब गाडी छिर्ने भयो, ऊ राइट साइडबाट ओभरटेक गर्न भनेर घुसिहाल्यो। गाडी घुसिसके पछाडि चाहिँ पर गाडी बाहिर निक्लिने ठाउँमा त बाटै छैन, ग्राभेल फालिदिएको थियो। अनि त्यस्तो भएर त्यस्तो ठाउँमा पनि गाडी उसले जबरजस्ती हालिदिइहाल्यो। अनि म पनि अब मेरो गाडी त झन् अगाडि अलरेडी घुसिसकेको गाडी थियो, सानो टर्निङ पनि थियो। अनि त्यो बेलामा चाहिँ फ्याट्ट मेरो लास्टको त्यो ढालाको एङ्गल हुन्छ नि, त्यसले उसको सिसा छोयो, प्याट्ट भयो। अनि मैले हेरेँ पछाडि होइन, त्यो मान्छेले अब गाडी रोक्छ कि त केही भन्छ कि भनेर मैले हेरेँ, उसले नि केही भनेन, म नि हेरेँ। अब मतलब फुट्यो कि फुटेन, म त कन्फ्युज पनि भयो एकछिन त होइन, झर्या जस्तो त लागिरहेको थियो। त्यस पछाडि एकछिन पछाडि चाहिँ अलि अगाडि आएर साइड गरेँ, माग्यो, अनि साइड दिएँ मैले आफै ओह्रालोमा। अगाडि गएर त गाडी तेर्स्याउँछ, अनि सिसा झऱ्यो। अनि यहाँ त्यहाँ कति थियो यार, कति थियो गाडी नम्बर हिजोको मनिष, कति थियो यार, 8646 थियो कि ना 6को गाडी थियो, 8646 थियो। अनि पुरा है बक्सर मात्र लगाएको, नाङ्गै बसेको त्यो मान्छे, अनि झ्याप रहेछ क्या। अनि गाडी त तेर्साइदिरहेको क्या, अनि लुकिङ ग्लास फुट्यो अरे, तिर्न पर्छ, पैसा दिनु पऱ्यो भन्छ। अब जब कि मैले गाडी अब कि ब्याक गरेर ठोक्या भए अथवा मैले ओभरटेक गर्दाखेरि झारे भए पनि भन्नु कि, उसको खलास साइडको सिसा आफै जोत्न ल्याएर उसले चाहिँ ठोकेर झार्यो होइन। अनि पैसा तिर्नुपर्छ भन्छ। अनि हामीले अब पैसा त हामी तिर्न सक्दैनौँ होइन, हाम्रो गल्ती छ भने भन्नुहोस्, हामी तिर्छौँ, नत्र भने तिर्दैनौँ भन्यौँ। हुँदैन त्यस्तो के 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 भन्दै थियो। अनि अरू बसको गाडी नै तेर्साइदियो रोडमा, बसको मान्छेहरू पनि थिए सबजना, अब झ्याप थियो क्या, दारू हो कि अब के खाएको थियो त्यो मान्छे चाहिँ, झ्याप नै थियो पुरा हल्लिरहेको। अनि कहिले केही भन्छ कहिले केही भन्छ, मतलब कुराकानी गर्दाखेरि के तपाईँले ठोक्नुभयो भन्छ, कहिले के भन्छ, त्यो एउटा किसिमले कुरा नगरिरहेको, अनि पुरा गनाइरहेको। अनि पछि फेरि त्यो बसको उनीहरूले चाहिँ झ्याउ माने, दाइ यार यस्तो नगर्नु, अब तपाईँहरू ट्रकहरू मिल्नुहोस्, अब तिन दाइ त अब अलि मूर्खै रहेछन्, झन् खाछन् क्या झ्याप्छन्, भने मान्दैनन्, मिलाउनुहोस् हिँड्नुहोस् यार बाटोमा, किन यस्तो लफडा गर्नुहुन्छ भनेर भन्न लाग्यो सबैले। त्यतिमा पनि हामीले अझै पनि अब हुन त 400-500 रुपियाँ दिन त्यसलाई ठुलो कुरो त थिएन कि, मतलब बिना गल्तीमा चाहिँ किन तिर्ने भनेर हामी यतिकै बसिरहेको थियौँ। धेरै भयो, मान्दै मानेन मान्दै मानेन। अब पुलिस बोलाऊँ भने पनि त्यहाँ नजिकै, न यताको न उताको, टाढा पर्ने, नेटवर्क नै नदिने ठाउँमा पुलिस बोलाइदिएको भए त अनि सिधै उसकै गल्ती देखिन्थ्यो, झन् त्यसैमा ड्रिङ्क एन्ड ड्राइभको केसमा पर्थ्यो। त्यस्तो पनि भएन। हुँदै हुँदैन हुँदै हुँदैन, म जाँदै जाँदैन भने त्यसो मूर्ख जति दैव पनि डराउँछ भने जस्तै। अनि हाम्रो साउजीले चाहिँ ए भयो यार गुरु यार, पछि त्यसले आफै भन्यो क्या, पुरै तिर भन्दै थियो, पुरै तिर्न सक्नुहुन्न भने तपाईँ आधा तिर्नुहोस् म आधा तिर्छु भन्यो। ठिक छ त्यसो भए ल यार 400 रुपियाँ पर्छ भने ल 200 रुपियाँ राख, 200 रुपियाँ आफै हाल भनिदिनु भयो हाम्रो साउजीले। त्यसपछि पठायौँ क्या। त्यस्तो अल्टर अल्टर मान्छेहरू भेटिन्छन् यार, सिसा आफै ल्याएर के गाडी नछिर्ने ठाउँमा पास नहुने ठाउँमा ल्याएर ओभरटेक गर्दैछ। मेरो गाडी घुसिसकेको गाडीमा ल्याएर अब आफै सिसा छुवाएर झारेको छ। मैले त्यहाँनिर रोकेँ पनि, अनि त्यसले त्यतिखेर केही भनेन कि लगभग 200 मिटर अगाडि आएर पो अनि त्यतिखेर त्यहीँनिर हर्न बजाएर मान्छे झरेको भए त म पनि झर्थेँ, अन the spot कुरा हुन्थ्यो नि त। अनि त्यस्तो नि गरेन। त्यस्तै त्यस्तै भयो यार, बाटोमा हिँड्दाखेरि झ्याउ नै हुन्छ कि। मैले धेरै जस्तो चाहिँ के देखिन्छ भने हाम्रो यो ट्रकहरूमा चाहिँ रातिमा हिँड्दाखेरि अब या त गाँजा या त रक्सी केही न केही खाएर झ्याप के आफ्नै सुरमा हिँडिरहेको हुन्छन् केटाहरू। अब आफू सही भएर हिँड्छु भन्दाखेरि पनि कहिले कसो भइदिन्छ। यस्तै यस्तै अल्टर अल्टर मान्छेहरू भेटिन्छन्। अब यस्तै बसवालाहरूसँग पनि त्यस्तै हुन्छ। अब जहाँ पायो त्यहीँ अब ओभरटेक गरिदिएर आउँछन्, अनि त्यहाँबाट फेरि जबरजस्ती भित्र घुसाइदिन्छन्। अनि बाइकवालाहरूसँग पनि त्यस्तै छ यार, कसलाई के के भनिसक्ने खै। यसको मतलब यो होइन कि मैले नै धेरै जानेको छु, मैले नै राम्रो चलाउँछु, त्यस्तो चाहिँ भन्न खोजेको होइन। हुन त सबैलाई आफ्नो ज्यानको माया हुन्छ होला, आफ्नो परिवारको माया हुन्छ होला, तर अलि लापरवाही गरेर चाहिँ हिँड्नु भएन भन्ने मात्रै मेरो भनाइ हो। बाइकवालाहरूसँग पनि त्यस्तै। अस्ति पनि यार त्यहाँ सुनौलबाट त्यो के भन्छ पश्चिमको डन्डी लोड गरेर निक्लिँदै थिएँ, सानो पुल थियो है, अनि पुल थियो, अनि पुलमा त ठुलो गाडी मात्रै छिर्छ नि त, ठुलो गाडी मात्रै छिर्छ। त्यो बाइक उताबाट आइरहेको थियो। अनि मैले गाडी छिराएर अनि निकालिसके पछाडि त्यहाँ नजिकै बसिसके पछाडि त्यसले अब मतिर हेरेर, अब लोकल केटा थियो होला कि त्यो दाइको, के भन्यो के भन्यो गाली गरे जस्तो गर्यो कि। किन चाहिँ गाली गरेको क्या त्यसले, यस्तो नमजा लाग्यो अब अर्काको ठाउँमा होइन। अब त्यो केही भन्न नि सकिएन। अनि त्यसपछि सरासर हिँडेँ। अनि अर्को फेरि त्यसपछि फेरि अलि अगाडि अगाडि गइरहेको थिएँ, बाटैभरि धुलो उडाउँछ नि त, अनि गाडी यस्तो धुलो उडाउँछ, झन् पछाडि बाइक थियो क्या, अनि बाइक छ, अनि बाइकलाई झन् साइड दिन्छु भनेर किन धुलो खाइदिने भनेर हल्का गाडी स्लो गरेर साइड लाइट बालेर गरिरहेको छु। त्यो बाइक पछाडि पछाडि आइरहेको छ, ओभरट्याक नै गरेर आएन। अनि पछि मैले अनि यसरी हातले इसारा गरेँ होइन, साइड लाइट बुझेन कि क्या, हातले इसारा गरेँ। पछि बाहिर अगाडि निक्ल्यो, त्यो के चलाएको यार यस्तो बिस्तारै यार भन्छ यार। अब यस्तो अल्टर अल्टर मान्छेहरूसँग भेटिन्छ। अब अहिलेसम्म सबै राम्रै भएको थियो पहिलाको दिनहरूमा पनि, अहिले पनि ठिकै छ र आगामी दिनहरूमा पनि राम्रै होस्। अब हुन त कोही पनि अब दुर्घटना गराउँछु होइन, कसैलाई मारिदिन्छु मरिदिन्छु भन्ने हिसाबले त बाटोमा निक्लिनु भएको हुन्न होला, तर पनि अब कतिपय कुराहरूमा लापरवाही हुन्छ, केही हुन्छ, अब कहिले कसो हामीबाट पनि गल्ती हुनसक्छ। सो अब बाटोमा हिँड्दाखेरि एकअर्कालाई बुझेर यात्रा गरौँ, सहज तरिकाले यात्रा गरौँ भन्ने चाहिँ मैले मेरो भिडियोहरूमा अब जहिले पनि पहिलेबाट नै त्यही नै भनिरहेको हुन्छु। सो अब आजको भ्लग यहाँनिर खतम गरौँ, लामै भयो यार। आज मैले धेरै चिजहरू बोलेँ, धेरै चिजहरू देखाएँ होला पनि होइन। के कस्तो लाग्यो, जे जस्तो लाग्छ त्यस्तै खालका कमेन्ट गरिदिनु होला, मन परेमा एउटा लाइक गरिदिनु होला। म सुतेरै बोलेँ, कस्तो अल्छी लाग्यो भन्नुभयो होला। अब धेरै थकाइ लागेको हुनाले चाहिँ यहाँ रेस्ट गरियो भनौँ न एकछिन। हुन्छ, आजलाई छुट्टीमा है त, बाई।